गरिमा चौधरीको बलात्कारपछि हत्या, दोषीलाई जेल सजाय कि मृत्युदण्ड? बाराको जितपुर सिमारा उपमहानगरपालिका 1 10 धुरीकी 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणले सिङ्गो मुलुकलाई स्तब्ध बनाएको छ। साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट बेपत्ता भएकी गरिमाको शव 2 दिनपछि मङ्गलबार साँझ घरबाट करिब 200 मिटर टाढाको खाली घरमा फेला परेको थियो। यो घटनाले नेपाली समाजमा गहिरो आक्रोश सृजना गरेको छ भने दोषीलाई कडाभन्दा कडा सजायको माग गर्दै देशभर प्रदर्शन जारी छ। प्रदर्शनमा उत्रिएका धेरैले दोषीलाई जेल सजाय भन्दा पनि मृत्युदण्डको सजाय दिन माग गरेका छन्। तर के गरिमाको हत्या गर्ने अपराधीलाई मृत्युदण्डको सजाय दिन सम्भव छ? आजको प्राइम एनालाइसिसमा गरिमा बलात्कार हत्या प्रकरणमा दोषीलाई हुने कानुनी सजायबारे विशेष चर्चा गर्नेछौँ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार गरिमाको बलात्कार र हत्यामा मुख्य संलग्नता मानिएका 16 वर्षीय सुमन थापा देखिएका छन्। उनी ना 1 ज 7758 नम्बरको म्याजिक भ्यानका सहचालक हुन्। प्रहरीका अनुसार उनले गरिमालाई चक्लेटको प्रलोभन देखाएर घटनास्थलमा लगेर जबरजस्ती करणी गरी हत्या गरेको स्वीकार गरेका छन्। अर्का आरोपित 24 वर्षीय प्रोगेश चौधरी उक्त भ्यानका चालक तथा मालिक हुन्। उनी जितपुर सिमारा 1 का बासिन्दा हुन् र सुमन उनकै घरमा बस्ने गरेका थिए। स्थानीयहरूले गरिमा प्रोगेशको घरमा आउजाउ गरिरहने भएकाले घटना त्यहीँ भएको र शव मात्र खाली घरमा पुर्याइएको आरोप लगाउँदै आएका छन्। घटना घटेको 5 दिनपछि मात्र प्रहरीले प्रोगेशको घरमा खान तलासी गरेको छ। अभिभावकले जाहेरी दिएपछि थप 4 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी र गृहमन्त्री सुदन गुरुङले अनुसन्धान निष्पक्ष गर्ने र दोषीलाई कुनै पनि हालतमा कडाभन्दा कडा कानुनी कारबाही गर्ने बताएका छन्। तर प्रश्न उठ्छ, दोषीलाई के र कति सजाय हुन्छ? मृत्युदण्ड दिन सम्भव छ कि छैन? नेपालको संविधानको धारा 16ले स्पष्ट रूपमा मृत्युदण्डको व्यवस्था गर्ने कुनै कानुन बनाउन नपाइने व्यवस्था गरेको छ। यसैले गरिमाका हत्यारालाई मृत्युदण्ड दिन सम्भव छैन। अन्तर्राष्ट्रिय सन्धिहरूले पनि नेपाललाई मृत्युदण्डबाट मुक्त राखेका छन्। मुलुकी अपराध संहिता 2074 अनुसार 10 वर्ष मुनिकी बालिकालाई बलात्कार गरेमा वयस्कलाई 16देखि 20 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। हत्याको कसुर थपिएपछि जन्म कैद वा लामो कैद हुन सक्छ। विशेष गरी क्रूरता सहितको हत्या वा बलात्कार सहितको हत्यामा आजीवन कैद सजायको व्यवस्था छ। त्यसमाथि गरिमाको हत्या निकै क्रूरतापूर्वक भएको छ। बलात्कार भएको छ र त्यसपछि उनका शरीरका विभिन्न भागमा घाउचोट पुर्याइएको छ। चुरोटले पोलेर हत्या गरिएको छ र शरीरका केही भाग, आँखा लगायतका भागहरू पनि निकालिएको छ। यो प्रकरणमा गरिमाको हत्या निकै क्रूरतापूर्वक भएको देखिएकाले दोषी जो कोही बाचुन्जेल जेलको काल कोठरीमा जाकिने निश्चित छ।
कसरी नियन्त्रण गर्नेतर्फ चाहिँ जानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यदि यो दोषी ठहर भयो भने आरोपित गरिमा बलात्कार हत्या प्रकरणमा पक्राउ परेका आरोपितहरू यदि दोषी ठहर भएको खण्डमा नेपालको कानुनले के भन्छ? यस्तो प्रकृतिको घटनामा के कस्तो खालको सजाय हुन्छ?
अहिलेको चाहिँ के छ भनेपछि यस्ता किसिमको जस्तो क्रूर अपराधमा छ नि, अब यो त्यो नाबालिका बलात्कार गरेर रेप गरेर हत्या गरेको केसमा चाहिँ आजन्म कैद हुन्छ। त्यसमा चाहिँ
आजीवन भनेको 25 वर्ष।
25 वर्ष होइन नि, 6वटा केसहरू हुन्छ।
आजीवन।
6वटा केसमा चाहिँ कस्तो हुन्छ भने 6वटा केस चाहिँ हेर्नुहोस् है, 6वटा केसमा चाहिँ व्यक्तिहरू जिन्दगीभरि बस्नुपर्छ। हेर्नुहोस् है, जन्म कैद हुने भन्ने छ यो मुलुकी अपराध संहितामा होइन। यस संहितामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कुनै कसुर गर्ने कसुरदारलाई जन्म कैदको सजाय गर्दा त्यस्तो कसुरदार जीवित रहेसम्म, हेर्नुहोस्, जीवित रहेसम्म कैद गर्नुपर्नेछ भन्ने छ।
हजुर,
अब क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको एक नम्बरमा। अब यो त क्रूर हो नि त, होइन, क्रूर हो नि त।
क्रूर भयो अङ्गहरू काटिएको छ, आँखा निकालिएको छ, सिगरेटले पोलिएको छ।
अब तपाईँले भन्नुभएको जस्तो अनि त्यो त क्रूर पनि कस्तो क्रूर होला यो। अनि वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेको, अपहरण गरी वा शरीर बन्धक बनाई ज्यान मारेको भन्ने छ। सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको, कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै विनाश गर्ने गरी जाति हत्या, जेनोसाइड, जस्तै तपाईँहरूले पहिले सुरुमा सुन्नुभएको थियो नि हुतु र तुत्सी भन्ने अफ्रिकामा होइन, त्यस्तो गरेको वा गर्ने उद्देश्यले कसुर गरेको, जबरजस्ती करणी गरी ज्यान मारेको। हेर्नुहोस्, एक त नाबालिका, दोस्रो नम्बरमा अब तपाईँको प्रश्नअनुसार जबरजस्ती करणी गरेको भन्ने छ होइन, अनि त्यसपछि ज्यान मारेको भयो बच्चालाई, अनि त्यस्तो किसिमको कति क्रूरता होला त। अब यस्तोमा त कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने भन्ने छ।
भनेपछि गरिमाको माथि चाहिँ त्यो अपराध गर्ने मान्छे चाहिँ आजीवन जेल सजायमा जान्छ यदि दोषी ठहर भयो भने।
अब अदालतबाट त्यो चाहिँ त्यही भएर मैले हदैसम्मको माग दाबी गर्नु पर्यो भनेर भनेको छ नि त मौलिक अपराध संहिता अनुसार।
प्रहरीले हाल प्रमाण जुटाउने, डिएनए परीक्षण, बयान र स्थानीय जानकारी सङ्कलनमा जोड दिएको छ। परिवारको जाहेरीपछि थप व्यक्तिहरू नियन्त्रणमा आएका छन्, तर घटनास्थल खान तलासी ढिलो भएको र प्रारम्भिक खोजी कमजोर देखिएकाले जनमानसमा शङ्का बाँकी नै छ। स्थानीयले प्रोगेसको घरमै घटना भएको दावी गरेकाले थप प्रमाण जुटाउनु महत्त्वपूर्ण हुनेछ। प्रहरीले अनुसन्धान पुरा गरी अभियोजन गरेपछि अदालतले मुद्दाको सुनवाई गर्नेछ र त्यही अदालतको फैसलाले पीडितलाई न्याय र दोषीलाई कुन हदसम्मको सजाय दिने तय गर्नेछ।